धर्म बहिनी बनाएको छु।
सुन्नु दिदी, उहाँले एकतर्फी मात्र कुरा गर्नुभयो, कुन हिसाबले गर्नुभयो त्यो हामीलाई थाहा भएन होइन।
त्यस्तै गरेर अब उनले भोलि आएर मलाई साथ दिएर ओर मलाई केही पनि होइन, मलाई बोल्छ ओर्छ राम्रो भन्छ भने उसलाई पनि मैले एउटा सम्मान इज्जत दिएर हिँड्छु, होइन भने मलाई केही पनि छैन।
यो जसले मलाई कुरा गरे
मलाई उनको बारे कसैले केही भन्यो भने मैले कसैलाई पनि छोड्दैन।
डाटा भनेर त्यो मान्छेलाई बोलाउनु त माथि बोलाउनु
तिमी हौ, तिम्री आमा हौ, बाउ हुन्, जोसुकै हुन्, जो तालु खुइले छ हिजो त्यसको ब्याकग्राउन्ड बुझेर हौ, त्यसलाई पनि छोड्दिनँ मैले।
छोडिदिनु एक तपाईँ सक्नुहुन्छ भने उसलाई उसको डाइरेक्ट उसमा गएर कुरा गर्नु के, हामीसँग कुरा गरेर काम छैन दाइ, हजुरले उसैसँग कुरा गर्नु।
ए तिमी चाहिँ रुवाबासी गर्दै नानामाथि गर्दै हिँड्ने, तिमीले नानामाथि गएका आँसु देखाउन अनि उता बोर्डमा जाने, अलिकति लाजगिन शरम छैन तिमीलाई?
जसलाई तपाईँले चढाउनु भएको नि होइन, नै तपाईँलाई उसँग रिस उठ्यो भनेर मसँग गर्नु के
ल ल्याएर आउन, तिम्रो दाई बनाएर बिहान बिहान कतिचोटि 50 चोटि मेसेज मैले कुरा गर्छु त्यससित।
गर्नु न त, तपाईँलाई उसैसँग कुरा गर्नु, उसैले उचालेको जस्तो लाग्छ भने गर्नु न त कुरा, गएर कुरा गर्नु। मैले त यहाँ आफ्नो कुरा राख्न आएको, मलाई यो कुरा कसले भन्यो, यो मान्छे यहाँ माथि ल्याउनु, म त्यो मान्छेसँग कुरा गर्छु, म अम्बिका दिदीलाई मैले नराम्रो नराम्रो के भनेको रहेछु भनेर मात्रै म यहाँ आएको दिदीसँग
किन डराउनु पर्यो र? भनेका कुरा हुन् भनेपछि सुरुको भन्नु पर्यो त।
होइन। जब कि म गएकै छैन, मैले
पूजा कसले भनेको भन्नुहुन्छ त म्यामले?
यता सुन
देखेकै छैन।
त्यो माथि तान्नु त,
बहिनी, मैले तिमीलाई यता सुन, मैले तिमीलाई अझ पनि भन्छु होइन,
लडाउनु पनि हुँदैन कसैलाई कसैले। तान्नु त म्याम,
हो नि,
तिमी यता सुन, तिमी सरासर गुनेगार छौ।
को हो त्यो भन्ने, को हो त्यसलाई पनि तान्नु।
हेर बहिनी, तिमी भोलियाना विगतका दिनहरूमा
अरे मैले तानेको छु, माथि आउनुहोस् त, माथि आउनुहोस् त दुर्गा।
माथि आउनुहोस् माथि।
नाङ्गेर हिँड्छौ, त्यसै पनि नाङ्गिसकेका हौ।
त्यसै अर्काका कुरा लगाएर झगडा गर्न मिल्दैन।
यहाँ भन्नु अरू केही पनि छैन।
तान्नु, आउनु माथि, को आउनु, पूजा हो कि को, कृपया आएर भन्नु।
तिम्रो यहाँ अरू 10 मान्छे बस्ने भने यहाँ लामो धेरै कुरा हुन्छ, दुईजनाले कुरा गराओ, तिम्रो दुईजना गएर भोलियाना सम्बन्धित व्यक्ति हिजो उठाएको ठाउँमा बोर्डका गएरै कुरा गराऊ, त्यसको बारे कुरा गर्न पर्छ भने म पनि आउँछु।
कति बोल्न सक्दैन रहेछ।
मैले किनकि अहिले यहाँ बोलेछु भने चाहिँ म त्यसको बोर्डमा पनि बोल्छु, म डराएर मैले पछि भाग्दिनँ, म डर्छेर कायर होइन। एउटा कुरा यति विश्वास छैन, मैले कसैलाई केही भन्दैन भन्दैन बोल्दैन, त्यसलाई खोल्न भन होइन, हिजो यस्तो कुरा थियो, यस्तो आयो म माथि, यस्तो आरोप आयो,
पूजालाई तान्नु तान्नु, त्यसै भन्न मिल्छ? दुर्गालाई पनि गलत भन्न मिलेन, तपाईँलाई पनि गलत भन्न मिलेन क्या सिस। तान्नु त्यो
दुर्गाको विषयको
यस्तो भयो
आइमाईलाई तान्नु,
होइन, मेरो कुरा आएछ।
भनेर लिएर आऊ न।
जब कि मैले केही कुरा गरेकै छैन, मैले केही गरेको छैन भनेर मेरो नाम आयो क्या यहाँ दिदी, दुर्गाको विषयको कुरा होइन, यहाँ मेरो नाम गएको छ।
पूजालाई तान्नु तान्नु तान्नु। को हो त्यो? पूजालाई तान्नु सिस, तान्नु। त्यो कुरा त छिनोफानो गर्नु पर्यो क्या। भोलि बिहान फेरि अर्कोमा गएर त्यो बोल्नु भएन क्या, लाज भयो। यो सही कुरा हो।
हुँदो नहुँदो भनेर मान्छेलाई नहुँदो नहुँदो गरेर कुरा हुन्छ।
तान्नु तान्नु, त्यो आइमाई को हो त्यसलाई तान्नु। स्पष्ट भन्न सक्नु पर्यो नि यार।
त्यो लाइभमा आएर एउटाले एउटालाई उ गरेको छ, एउटाले चढाएको छ, ल गाली गर ठोक त्यसै भनेको छ।
यस्तो हो कि सबैलाई तानेर यहाँ रमिता देखाउन खोजे पनि होइन, रमिता देख्नै रहर ला रहेछ भने पार यिनको हिस्टोरी बुझ्न रह ला रहेछ बार रमिता देख्नै ला रहेछ भने मैले कुनै दिन समय आएछ भने मैले देखाउँला। यिनको बोर्डबाट लाइभबाट त्यस्तो भिडियो आजको दिनसम्म देखेका पनि छैनन्। मैले यत्रो दिनसम्म रोकेर राखेको। तिमीलाई नानामाथि तिमीलाई सपोर्ट गर्नेको बोर्डमा जाऊ, रोएर ओर बिहान बेलुकी दाई मलाई यस्तो गर्यो भन्दै गएको आँसु लिएर जाऊ न, त्यसलाई लिएर आऊ।
उहाँले हामीलाई के गर्नु
ल मैले भन्छु त्यसको अगाडि जिन्दगीमा म एउटा किनकि सच्च बोलेर हिँड्ने मान्छे हो, मलाई शुद्ध नराम्रो गराएर मान्छेलाई फटल दिनु खोजेको नि त्यसको अगाडि मैले बोल्छु क्या।
भन्न दिनु, यहाँले कति भन्न
मलाई गलत कुरा बोल्ने नभएको कुरा बोल्ने
तिमीलाई हिजो एउटा कुरा सुन, तिम्रो
दिदी,
मान्छे मलाई मन पर्दैन
त्यत्रोचोटि तिमी
दिदी सुन्नु,
क्या, सिधा कुरा
4-5 चोटि उता
त्यो
गर्ने मान्छे मन पर्छ
आफ्नै आमाको मुख
पूजासँग
मलाई।
हेऱ्यौ कि आफ्नो दिदीको मुख हेऱ्यौ, कसको मुख हेऱ्यौ, यता पछाडिपट्टि फर्किँदा फर्किँदै पनि ओइ त बोलाम कि बोल बहिनी, भोलिदेखि तँलाई एउटा लाइफमा बोलाएर मैले तँलाई कोहीबाट हेल्प गर्दिनँ, हेनतेन गर्दिनँ भन्दाखेरि तिमीलाई एउटा उचालेर मान्छेलाई लडाउन लाख भने तँ बुझ्यौ कि बुझेनौ तिमीले?
सुन्नु, त्यो पूजासँग मसँग भिडियो कलमा कुरा गर्नु दिदी, को मान्छे रहेछ कुरा त्यहाँ फाइनल गरौँ ल। म यो लाइभमा बसेर यो 1200को कुरा म सुन्न सक्दिनँ
अब आउँदिन नि लाइभमा आउँदिन। अब यो लाइभमा आयो जति धेरै आयो त्यति नै ऊ हुन्छ भन्ने कुरा सबैलाई थाहा भइसक्यो होइन।
दिदी। त्यो पूजालाई बोलाएर अनि मलाई उ गर्नु होला, मेसेज गर्नु होला, म आउँछु।
अब आफ्नो ऊ हो।
अहिले म बन्द हुनु, म झर्छु। म यो धेरै कुरा सुन्न, म आफ्नो कुरा मात्र राख्न आएको हो। हजुरलाई मेरो बारेमा नहुँदो नहुँदो भनेको रहेछन् भएर मात्र आएको म जोडिएको यहाँ। बहिनीले तपाईँलाई केही नराम्रो भनेको रहेछ, उसले माफी मागी तपाईँसँग, तर अरू यो कुरै नबुझेर एकतर्फी मात्र कुरा सुनेर तपाईँलाई नहुँदो नहुँदो जुन भनेछन् नि भनेर पनि भन्नेछन् होइन।
यता सुन, यता सुन, माफी माए भनेर हुन्न नि। यता सुन, यता सुन, यता सुन, तिमीले एउटा गतिलाईसँग भिडियो बनाएर हालेर ओरेर व्याकरण हुनुपर्छ।
के गर्नु दाइ, तपाईँलाई माफी मागेर भने के मर्ने हो? दुर्गा मर्ने हो भन्छ अब तपाईँले के मर्न पर्ने हो दिदी?
भोलि हिजो मलाई यो मान्छेले उचालेर यस्तो गरेर मेरो एउटा पारिवारिक कुरामा ल्याएर झैँजमलामा ल्याएर बनेको चौबारी एउटा सपानी ठाउँमा भत्काएर नानामाथि गहना लाएर ओरेर आफ्नो लाइफ भिजको लागि कमाएर माइखानी भाँडो बनाएर यस्तो गरेर त्यहाँबाट भन्नुपर्छ।
तपाईँलाई के मरेर तपाईँलाई के दुर्गा मरेको हेर्न चाहनु भएको हो दिदी? तपाईँ मर्न चाहिँ दुर्गा मर्नु हेर्न चाहनुभएको दिदी?
तिमीले त्यतिकै जान पाउँछौ?
दिदी,
त्यो तिम्रो सम्बन्धित व्यक्तिसम्म त्यो भिडियो पुगेको छैन ल, त्यो यहाँ
तपाईँको कुनै अधिकार छैन, तपाईँले यो गर भनेर गर्ने, नगर भनेर नगर्ने होइन। तपाईँलाई दुर्गा मर्न पर्ने हो दिदी, पर्ने हो। जब कि उसले आफूले दिदी मैले केही गल्ती गरेको भए माफी त यहीँ अहिले लाइभमै बोलेर भनिसके त। यहाँ त मैले आफ्नो कुरा राखेँ होइन।
आहा, त्यस्तो कुराले हुन्न नि बा। तिमीले त किनकि तिन चारवटा, यता सुन, यता सुन, चारवटी छोरी भन्दाखेरि भोलि आएर यहाँ विवाद पनि उठाउला।
चुप लाग्नु, तपाईँ नबोल्नु।
यिनले आफ्नो दिदीको छोरीलाई आफ्नो छोरी बनाएर हिँडेको हुन्, आफ्नै घरमा ल्याएर ओर मजाले उ गरेको हुन्। दिदी पनि राम्रै खानदानका हुन्। फेरि तिमीले यहाँ पुरै कन्टेन्ट बनाएर नानाभाती गराउला भनौँ, यिनका कोखाबाट जन्मेका भनेको तिनटी छोरी हुन्।
आफ्नो दिदीको छोरी पनि छोरी भएर भनेर सधैँभरि आफ्नो छोरीलाई भन्दा धेरै माया गर्ने भएर आफ्नो उनलाई पनि छोरी बनाएर हिँडेको। तिमीले त एउटा कन्टेन्ट बनाएर नानामाथि बनाउला, तर केही एउटा गल्ती कोहीबाट केही भेट्टाउनु ल, भेट्टाएछ भने जाऊ परेको बेरमलाई ल जाऊ ल्याएर आऊ, जाऊ को कोलाई ल्याउँछौ जाऊ।
ठोक्नु ठोक्नु
सारा दुनियाँसँग लड्न एउटा पाण्डेको चाहिँ रेग्मी, पाण्डेको छोरा रेग्मी चाहिँ जिन्दाबाद छ, ल्याएर आऊ जाऊ। नानामाथि दोही गोहीको आँसु निकाल्दा नानामाथि गर्दै हिँड्छ।
भन्नु भन्नु भन्नु।
होइन मैले त भन्ने केही पनि होइन कि यसलाई मलाई अहिले गाली गर्न मनै लागेन, मैले गाली गर्ने त यसो काना र रद निस्किन्छ।
होइन, नगरौँ गाली, नगरौँ गाली गर्नु होइन।
मैले नगर्ने भनेर मैले किनकि उनको आमाले पनि सुनेको हुन्छ, ओरेको हुन्छ, मान्छेलाई एउटा सजिने एउटा ठाउँको एउटाको बाटो दिनुपर्छ।
मैले के भन्छु, कुरा गर्नेलाई उ गर्न लिएर आएको। अहिले म मान्छे होइन, मेरो बच्चाहरू यहाँ आँखा हेरिरहेछन् होइन।
गर्दा गर्दै नि बाङ्गेर ओरेर हिँडेछ ओरेछ भनेपछि त्यहाँबाट बल्ल भन्ने।
क्या दिदी यार, त्यो यस्तो हो क्या, लडाउनु हुँदैन क्या, हो किन ल भन्नु त, तपाईँ र ममा कुरै नभएको कुरा गरे भनेर पनि त्यो लडाउनु हुँदैन नि त।
तपाईँहरू चर्को बोल्नु भयो होला भनेर मैले फेरि तपाईँहरूको साउन्ड पुरै सानो गराएको छु। मैले सुनेको पनि छैन, अलिअलि मात्रै सुनिरहेको छु, किनकि बच्चाहरू छन् यहाँनिर, बच्चाहरूको अगाडि चर्को बोलिन्न क्या।
यस्तो हुन्छ क्या, जापानको आइडीबाट ठुलो चर्काले एउटा बोल्नै हुन्न क्या, आइडी झारिदिन्छ तल सिधै।
झार्छ झार्छ, अँ
किनकि कमेडी गाइडलाइन जापानमा जस्तो स्ट्रङ कोही पनि छैन होला, यति स्ट्रङ छ।
छैन छैन।
अनि
त्यही हुनाले होइन आओ मजाले कुरा गर र भिडियो बनाएर हाल, तिम्रो सम्बन्धित व्यक्ति ल्याएर आउँछौ भने गोइका आँसु तिमीलाई फोन पठाइदिएका नानामाथि गरेका लिएर आउँछौ भने आऊ, मैले कुरा गर्छु उनीसित।
बच्चाहरू भएको भएर म चर्को बोल्दैन, चर्को आउनु लागेन क्या। मैले त सुनिनँ है, मैले नसुनेको कुरा यो फिटमेन दाइले के भने हो, मलाई भने हो कि होइन कि, मलाई केही थाहा
अब
सलेना भण्डारी एक्लो महिला म पनि हो क्या, सबै एक्लो महिला हुन्न, होस पुर्याएर बोल्नुपर्छ क्या।
छैन। मैले सुनेको होइन, मैले केही पनि सुनेको छैन। यो दाइले के भने हो, मेरो अगाडिबाट हो कि पछाडिबाट केही भन्नुभयो हो कि, मलाई केही पनि थाहा छैन, मैले सुनेको छैन। मसँग फेरि इनबक्समा राम्रै कुरा गर्नुहुन्छ।
तर यहाँ मेरो सम्बन्धित व्यक्ति पनि होलान्, या दोहोरो रोहोरो खेलिदिरहेछ यसले भनेर आम्मा कसम जिन्दगी कुनै दिन पनि मैले मेरो बुढीको कसम खाएर र जन्मदिने आमा बाबाको यिनले दोहोरो रोल मसित कुनै दिन पनि खेलेको छैन। दुइटालाई सम्झाएर ओरेर हिँड्या हो, मलाई यिनसित केही ल्याउनु पनि छैन, दिनु पनि छैन। तर नभएको अफसोस आउँछ, नभएको खोट लाउँछ भने मैले छोड्दिनँ कसैलाई पनि।
गर्दिनँ क्या दाइ, मलाई यो झुट कुरा बोल्ने मान्छे मलाई एकदम नराम्रो लाग्छ क्या।
एउटा कुरा सुनेँ आफ्नो ठानेर हिँड्छु मैले भने।
जे हो त्यही बोल्छु मैले, होला कुनै कुरामा कतै उ गर्छु, म झुट कुरामा बोल्दिनँ कि, कसैलाई झुट बोलेर लडाउन मलाई छैन कि, जे हो त्यो बोल्ने हो म। तर यो दाइले मलाई भन्नुभयो एकजनाले यस्तो भनेर चाहिँ भनेर मलाई ब्लक गरे हो यो दाइले अस्ति, तर यो चाहिँ एकदमै गलत गरे हो क्या त्यो मान्छेले, नभएको कुरा बोलिदिएर एकदमै गलत गरे हो यो कुरा चाहिँ, जब कि मैले गरेकै छैन।
तर लडाउन त लडाउन खोजेकै हो क्या त्यसले।
यहीँ मेरो नाम निकालेर यहीँ सम्बन्धित व्यक्ति तल बसेर लाइभ हेरेछन्, मेरै नाम निकालेर मेरै बाबुआमाको लास कुदाएर हिँडेछन् ओरेछन्, किसान पाण्डे नाम लेखेर। मेरो घन्टा नि उखाड्दैन, कति उखाड्न सक्छ उखाड हो जिन्दगीमा, जाऊ कति के गर्न सक्छ। तर मैले त छोडिदिया हो सबैको, दुई तिनजनाको गुहार गुहार गरेर ओरेर नगरिदिनु न छोडिदिनु न दाइ भनेर मैले छोडिदिया हो। तर मैले चाहने भने यसै कि त्यसै बनाइन्थ्यो, तर मैले छोडिदिया हो। त्यतिसम्म पनि नगर, मैले कुनै किन कसैको केही पनि बिना उसको अङ्ग मैले कसैसँग पङ्गा ल्याउँदा पनि ल्याउँदैन, मैले कसैलाई बोल्न पनि दिँदैन। म आफ्नो ठानेर ओरेर हिँडेछु ओरेछु भने चुप्प लाएर बस भनेर चुप्प लाएर बस भन्दा भन्दा नि अब बाबा फेरि बिमारी लाएर रहेछ र पछि खुजुली भएर बाटो नि घरिघरि ल्याएर फेरि कराउन मन लाउँछ नि भन्ने ठाउँ पनि छैन। यहाँ यो भित्री रोलमा एउटा कन्टेन्ट आउँछ, यो कसैले बुझाओ या नबुझाओ यसको बारे यस्तो आहा के गर्ने कसो गर्ने ह्यानत्यान गर्ने भन्ने म यो
म त फेरि त्यो गरेर सुरुबाट लास्टसम्म अर्काको लाइभ हेरेर बस्नु मेरो फुर्सद नै हुँदैन। म लाइभमा फेरि खासै जाँदिनँ, गएँ भने कि चाहिँ डाइरेक्ट म गेस्टमै जाने हो, बोल्न छ भने होइन।
भित्री रूपमा धेरै चलेको हुन्छु मैले, बाहिरी रूपमा मैले कसैलाई केही भन्दैन।
यस्तो हो क्या सिस्टर, लाइभमा गए पनि आफ्नै कुरा गरून् क्या, अर्का कुरा नगरून्, अर्काको चरित्र हत्या गर्ने
त्यही हुनाले यो नराम्रो काम गर्नु नगर। मैले त दुर्गालाई अझ पनि भन्छु, हेर तिम्रो त्यो भिडियो निस्क्यो बाहिर भने तिमी भोलि आन मर कि ओरा कसैलाई सजाय लाउन, तर तिमीले भनेका शब्दका रेकर्डहरू छन्, त्यसले तिमीलाई चाहिँ भोलि आन कसैलाई केस पनि लाउन, तिमी पर्छौ।
चरित्र हत्या गर्नु हुँदैन एउटा चाहिँ त्यो
तिमी आफै गइगयो ज्यान फालिगयो, आफ्नै बुद्धिले भन्ने पर्छौ। एउटा
होइन, भयो भयो, अब यो कुरा लाइभमा नगरिदिउँ होइन। सबैको आफ्नो आफ्नो लाइफ छ, ल ठिकै छ, सबै राम्रोसँग जिउन्, राम्रोसँग गरून् होइन। तर चाहिँ आफ्नो कार्यले गर्दा अर्कालाई असर नगरोस्, अरूलाई दुःख नहोस्, त्यति हो मेरो भन्ने, त्यति हो। आफ्नो कारणले आफू बच्नको लागि अरूलाई नराम्रो आरोप नलगाइयोस् होइन। मन मिल्छ बस्नु, मन मिल्दैन छुट्नु होइन। मैले भन्ने त्यो हो। त्यो बहिनीलाई पनि, त्यो भाइलाई पनि, अब त्यही हो।
त्यो हो। र लाइभमा गएर आफ्नो लाइभमा त्यो भिडियो देखाएर त्यो यस्तो भनी उस्तो भनी भनेर पनि नगरून् क्या।
होइन यस्तो हो क्या, कसैको लाइफमा यता सुन, यता सुन बहिनी, तिम्रो लाइफमा पनि कोही दुश्मनी होला नि, तिमी पनि कसैको लाइफमा अब अरू उसको दुश्मनीको लाइफमा त तिम्रो साथी भएको हुन्छ नि त, तिमी जोसित दुश्मनी छौ।
कसको भिडियो देखाएँ मैले?
अहिले सुन कि एउटा सपोजको लागि तिम्रो अम्बिकासित एउटा दुश्मनी भयो, आइसा अर्यालसित तिम्रो दुश्मनी भयो, तर अब यिनको दुश्मनीको सित तिमी साथी छौ भने उसको लाइफमा त तिमी जान पायो नि, पायो कि पाएन?
पायो नि, किनकि पहिलेदेखि चिन्जाने। यहाँ त के हुन्छ भने चाहिँ उता यता पनि साँखै उता पनि साँखै चारैतिर फटलाने नानामाथि, त्यस्तो कसैले पनि गरेर हिँडेको छैन। पहिले एउटा कुरो यति राम्रो बुझेर ओरेर हिँड, कन्टेन्ट चलाएर पनि होइन, यहाँ भित्र एउटा यति ठुलो सङ्घ ऊ छ, यो मैले भन्न पनि चाहेको पनि छैन, तर दुईजनाको मुख हेरेर मात्र मैले मात्र पनि
तर पाण्डे दाइले भनेको एकदम सही कुरा छ क्या।
नभएको कुरा बोल्न हुँदैन भन्ने चाहिँ मेरो चाहिँ त्यो हो।
मैले होइन यो पहिला मैले नराम्रो भनेको पनि छैन, मैले बोल्दै बोल्दैन, बोल्न पऱ्यो भने यसैको त्यसै बनाउँछु मैले।
ए नभएको कुरा किन बोल्ने? भएको कुरा बोल न, बोल्न सक्छौ भने अगाडि आएर भएको कुरा बोल।
अनि
एउटा छोरा मान्छे एउटा केटा मान्छे भएर पनि
अर्कालाई लडाइदिने, अर्कालाई लडाइदिने, अर्काको भ्युज बढाउन लागि, आफ्ना उ गर्न लागि हाम्रा नाम लिइदिने, बेचाइदिने, चरित्र हत्या गरिदिने, त्यो त गरेकै छन् त तिनीहरूले, भिडियो समेत निकाले त हामीले। त्यस्तो नहोस्।
मैले त होइन सम्बन्धित व्यक्तिलाई पनि ल्याएर आएर अडाइ मैले उसैको बोर्डरमा पनि भन्न सक्छु, मैले हिजो यो कुरा गरेको होस् कि होइनस् भनेर।
कसको भिडियो देखाएको भन्नुभएको यो नवीना दिदीले? मैले कसको भिडियो देखाएँ हो? के भनेको?
यस्तै हो, मैले राखेँ हो रे, कोहीबाट आएछ ओरेछ भने अझ पनि मैले भन्छु
उनीहरूले क्या तपाईँको र मेरो त्यो बोलेको भिडियो समेत निकालेर देखाइरहेको थिएँ क्या भने,
कता?
दुर्गा बहिनी त यहाँ छौ भने आऊ, माथि आऊ, बस हो र यो कुरा सल्टाएर छ।
दुर्गाको आफ्नो लाइफमा आएर अनि तपाईँले मैले अस्ति बोलेको थियौँ नि, हो त्यो भिडियो समेत देखाएर यस्तो भनी उस्तो भनी भनिरहेको थिएँ क्या, त्यो पनि नभनुन्।
ए तपाईँ र म बोलेको चाहिँ लाइभमा देखाएको हो। हामी के नराम्रो बोलेको थियौँ र त्यहाँ
त्यही त नराम्रो बोलेको थिएनौँ, त्यो त भनी भनी तँ भनी भनी भनिरहेको थिएँ क्या।
लाइभमा आएर कसले नराम्रो बोल्छ?
तर आफूले भनेको बिर्सी जाने हेर्नु, तिनीहरूले भने भने मात्रै पाण्डे दाई म बोलेको हो न, तिनीहरू हामीले अहिलेसम्म बोलेका थिएनौँ, तिनी आएर त्यहाँ बोलिसकेपछि बल्ल हामी बोलेको हो क्या पाण्डे दाई।
तँ भन्न त अब तँ त मैले
बोल्न पनि हामीले नराम्रो बोलेको होइन।
तर यहाँ मान्छेले कस्तो तरिकाले सोध्छ मलाई त्यो थाहा छैन है, तर एउटा कुरा मैले यो पनि स्पष्ट गराइदिन्छु, मैले जिन्दगीमा कहिले पनि होइन मैले बोल्न लागेँ, मैले कसैको कुरा पनि मैले यो बहिनीसित म बोलेको पनि थिएन।
मलाई अर्को कुरा चाहिँ अब मैले पनि लेखेँ होइन, मैले पनि स्ट्याटस लेखेको हो, मैले एउटा कुरा गर्छु, मेरो स्ट्याटसले त
यस्तै हाम्रो सामाजिक सञ्जालमा आइसकेपछि ओरेसकेपछि के भयो र कस्तो भयो र भनेर दुई पछि कुरा पुरापुरी बुझेपछि अनि उनले आफ्नै दाइ जस्तो मलाई ठ्याक्कै हेर्ने भने दाइको झल्को लाउँछ ओर्छ भनेर बोले हो। मेरो बुढीसित पनि यिनी धेरै कोलो छन्, तर यता कुरा उता लाउने, उता कुरा यता लाउने, आजको दिनसम्म अह
खटाल्ने कुरा म सबैसँग कुरा गर्छु, म उहाँको श्रीमतीसँग कुरा गर्छु, दाइसँग, दुइटैको कुरा मेरो मनमा छ क्या, दुइटैको कुरा मेरो मनमा हुन्छ।
मजाले गर्छ। मेरो घर परिवारसँग पनि कुरा गरेको छन्, मेरो मनिका बुढीको घरमा पनि कुरा गरेका छन्, मैले अह छैन क्या आजको दिनसम्म।
दाइले भनेको खराब कुरा नि मैले भन्दिनँ, उसले भनेको खराब कुरा नि मैले भन्दिनँ, गर्दिनँ, म त्यो गर्दै गर्दिनँ।
तर मान्छेले यो नसोच कि कुनै दिन पनि यसले भ्युज कमाउनलाई कन्टेन्ट, किनकि भोलि आएर कसैको कुरो नलेखे पनि एकचोटि मान्छे चल्यो भने जिन्दगीमा त्यत्तिकै चल्छ कि। एउटा कमेडी उसको कसैलाई मलाई केही पनि छैन। मैले 12-13 तारिकपछि मैले सामाजिक सञ्जाललाई हराउँछु भने हराउँछु भने
त्यही हो, मेरो छोरीहरूको त तेरो बाउ भनेर मेरो छोरीहरूको संस्कार झल्क्यो अरे। दाइ तपाईँ कति मसँग दिनमा कति बोल्नुहुन्छ, मेरो नानीहरूले कति बेला नराम्रो शब्द बोलेको सुन्नु भएको दाइ तपाईँले?
एउटा कन्टेन्ट हो क्या, सामाजिक सञ्जाल भनेको कन्टेन्ट हो।
अनि बोल्दैन के, मेरो नानीहरू त्यस्तो छैन।
मान्छेले एउटा हाँसो मनोरञ्जन दिने ठाउँ हो यो, साँझ चौपारी हो, यहाँ जसले जे पनि बोल्न पाइन्छ। तर ठेट उसमा ल्याएर ओरेर बोल्न केटारीले त जे पनि बोल्छ, ठुलो पाएको मान्छेले बोलेको ओरेको 20-22 पऱ्यो प्रुफ ल्याएर आएर बोल्नु पऱ्यो नि त, बिना गल्ती त्यतिकै तिर हानेर ल्याएर हुन्छ र अनि लाउँछ कि लाउँदैन तुक्का भने त्यति जे मन लाग्यो त्यही बोलिदिने अनि।
अनि एउटाले उचाल्या छ, त्यो गएर नाना थरी भन्या मान्छेको जुनेकै हुन्छ।
गलत नगर होइन, ठिकै छ, कसैले कसैलाई उ नगर। मैले भन्ने थिएँ, मैले स्ट्याटस मैले लेखेको स्ट्याटसले उनीहरूलाई पनि हर्ट भएको होला होइन, उनीहरूले लेखेको स्ट्याटसले गोविन्द भाइहरूलाई हर्ट भएको हो होइन। मलाई यो गोविन्द भाइलाई चाहिँ अनेक थरी भनेको चाहिँ मलाई मन नपरेको हो क्या। त्यो भाइ सिधा खा क्या, त्यो मान्छे एकदमै सिधा मान्छे हो, जेसुकै भन्नु तपाईँ।
जिन्दगीमा मैले एउटा कुरा यति भन्छु कि जिन्दगीमा उसले बुढालाई केही पनि भनेको थिएन, ल्याएर सो पनि गराएको थिएन। हिजो मान्छेले एउटा जबरजस्ती गराएर तँलाई मैले भोलिदेखि सपोर्ट उ पनि गर्दिनँ, तेरो कुरा ल्याएर हिँड्दिनँ भनेर बुढालाई नि माथि ल्याएर ओरेर ठोक्न लगायो। अब भयो मर्नु।
हो यो कुरा सही हो, रियल्ली हो यो कुरा, मैले पनि हेरेको छु, यो मैले पनि देखेको छु चिज, यो सही कुरा हो।
ए आमामामा, म त छक्क पऱ्यो। म हाँस्दा हाँस्दा यिनलाई कतिचोटि मैले लाइभ सेयर गरेँ हो, हाँसो लाग्यो हो क्या तँलाई को कोले के के भन्छन् यहाँ, ठोक ओर ओर उगर, मैले नभए तेरो सपोर्ट गर्दिनँ, म बोल्दिनँ ओर्दिनँ, मलाई गइको आँसु देखाएर रो रो र फोन नगर, बिहान बिहान फोन मैले सुने हो त।
पाण्डे दाइले भनेको सही कुरा एकदम रियली कुरा हो भनेको हो त। अनि मलाई डेली रोएर फोन गर्ने, म्यासेज पठाउने, ठोक्ने बेला नठोक्ने, ठोक्नै नसक्ने भनेको हो।
अनि मैले होइन त्यही भएर भने हो कि मैले
सही सही हो, पाण्डे दाइले भनेको मैले पनि सुनेको हो।
ठोकेर ओर त्यहाँबाट आफ्नो अमाजुलाई आफ्नो बुढालाई आएन त 100% हो कि मैले, किनकि दुईवटा मोबाइललाई तिनवटा मोबाइललाई खेलाएर हिँड्छु, मैले सबै सब सुनेको हुन्छु कि मैले चारैतिर हेरेको हुन्छु, किनकि मान्छेलाई गिराएर कस्तेर कहाँबाट के गरौँ भन्ने छ र कतिखेर यसको गल्ती निकालौँ भनेर नानामाथि गर्न। अझ पनि ल फिटमेनले पुरापुरी, मैले त सिधै भन्छु, नामै भनिदिन्छु, फिटमेन हुनु नि पुरापुरी दुर्गाको जो भिडियो आएछ आइस अर्यालसँग भोलि आएन नानाभाँती त्यो बहिनीलाई ल्याएर केही पनि नभनौँ होइन, भिडियो ल्याएर टाँगेर र पुरापुरी यिनले पनि पठाइदिएर त्यही भिडियो हेरेर र ल एक शब्द दुर्गा बारे बोलौँ त के भन्दो रहेछन् उनले।
सपोर्ट लिएर गर्दो रहेछन् कि भोलि आएर थुकेर हिँड्दो रहेछन्। ल म
मलाई कसैको बदनाम गर्नु छैन दाइ, कसैको गर्नु छैन, ठिकै छ, आफ्नो आफ्नो लाइफमा हुन् होइन। तर मलाई चाहिँ नचलाउन्, मैले कसैलाई चलाउँदिनँ सुरुमा, मलाई कसैले चलाउँछ, मलाई कसैले केही भन्छ भने छोड्दिनँ क्या मैले, फेरि म त्यस्तो मान्छे हो।
होइन, मैले त हमेसा भन्ने यिनलाई यही हो, मान्छेले कन्टेन्ट खोज्छ ओर्छ, सामाजिक सञ्जालमा आएको उरा भोलि आएर उम्केर हिँड्छ ओर्छ, यिनी लाजघिन पचाएका ओरेका, आफ्नै चरित्र हत्या गरेका, नानाभाँती गरेर कुदाएर हिँडेका मान्छे त लाजघिन सरमै छैन। मैले त दुनियाँभर गरेर दुनियाँका के के जाति गरेर पनि अगाएर ओरेर बसेका हुन्, यिनले जे पनि पचाउँछन्। कमसेकम मैले त त्यति भन्ने हो, भान्जीहरू छन्, भान्जीहरूको ख्याल राख र भोलि आएर भान्जीको चरित्रमाथि अम्लो नउठोस्, कसैले अम्लो उठाउने ठाउँ पनि नदेऊ, पुरापुरी पुरुप लिएर बोल्ने बोल अगाडि, नभए चुप्प लाएर बस ब्याकग्राउन्डमा। मैले भने यिनलाई यति हो, हमेसा फोन गरेर चाहिँ भन्ने यति हो क्या। यो समाजमा त म हिँडेको छु नि त गाँठे विगतका, अहिले होइन म्युजिकलको समयदेखि जमानादेखि हिँडेको,
भन्न त त्यहीले भन्न पठाएर यिनीहरू उचाल्ने हुन् क्या यो त।
कतिसम्म नङ्गाएर कतिसम्म के गर्छ अनि मान्छेले कसरी घाँस हाल्छ, कसरी के हाल्छ, कस्तो गर्छ भन्ने त मलाई थाहा छ नि त। मैले पनि हेर्छु, अहिले पनि यहीँ नानाभाँती गरेर र मान्छेलाई गिराएर गरेर नानाभाँती गर्ने षड्यन्त्र बुझिराखन्। तर भोलि आएर त्यो एकजना त ऊ त गइथिन् गइथिन्, अर्कालाई शुद्ध त्यस्तै तरिकाले जानी बनाइन्छन् भने त थैया मेरो नाकै कटाइदिए हुन्छ। कुमाईको छोरो बाहुनको छोरो नाक लामो छ कटाइदिए पनि केही नहुने, मगरको जत्रोलाई कटाइदिए हुन्छ, त्यत्रै आउँछ। त्यस्तो त्यो बहिनीको नि आउँछ नङ्गारो गर्ने, त्यस्तो नगरिदिया हो। किनकि रङ भनेको रङ हुन्छ, सही भनेको सही हो, रङ भनेको रङ हो।
हो सही हो, यो कुरा लगाउनेलाई बिग्रेका हुन् क्या, कुरा हो सही, यहाँबाट गएर उता कुरा लगाइसकेका हुन्।
तर कसैको एउटा लाइक भ्युज धेरै गयो भनेपछि त्यसको भिडियो उठाइदिएर ओरेर यथार्थ बुझाएर त्यहाँबाट बोलिदिया ओर्दिया, त्यत्तिकै नबुझिकन केही छैन।
हो
अनि प्रुफ छ हामीसित पनि छ, उसले ऊ नदिएर भन्छ, तर भोलि आएर त भन्छौँ सामाजिक कन्टेन्ट थियो, हामी त बोलिदियो, हामीलाई के बाल फरक, भोलि आएर तलमाथि भयो भने को हुन्छ यसपछि?
हेर्नु म्याम, तपाईँको त्यो भिडियो गोप्यमा भए पनि त्यो फिटमेन्टलाई हालिदिनु त, धेरै कराइरहेछ, सही हो यो कुरा, हालिदिनु, केही फरक पर्दैन क्या।
होइन, फिडमेला हाल्ने भन्ने कुरा पनि छैन कि, तर फिडमेला हालेर हुनेहरूलाई कहीँबाट केही
हाल्दिनँ म कसैलाई हाल्दिनँ, म न
अहिले पनि उता
पनि छैन।
तपाईँलाई हाल्छु न कसलाई हाल्छु न कसलाई हाल्छु।
उचालिरहेछ भनिराखन्, हेर्नु न कमेन्ट आइरह।
यता सुन्नु, मैले त सिधै भन्छु, यता सुन्नु, फिडमेन पनि मैले सिधै भन्छु,
के प्रमाण भयो नि मैसँग छ, नभए नि मैसँग छ, मबाट कतै जाँदैन। यति कुरा चाहिँ ढुक्क हुनु, मबाट कतै जाँदैन, जे छ त्यो मैसँग छ, अरू कोहीसँग छैन, कसैलाई देखाएको पनि छैन मैले, पनि छैन, जे
हजुर
कुरा गरून् कि जेसुकै गरून्, किनकि नबोलेपछि कुरा गरेछन् भने ल्याएर जोडाउनु त म जान्छु त्यहीँ माथि, मैले गर्छु कुरा
छ मसँग छ। जो जसको छ, जो जसको
रोक।
त्यहीँसित गतिलैसित। म निस्केँ अहिले यहाँबाट, कसले कहाँ के कुरा गर्ला?
हुन्छ दाइ, हस्। त्यही हो, मैले चाहिँ हालेर मैले अहिले यहाँ दाइलाई ल्याएर ऊ गराउन मैले उ गराएँ नि, दाइ आफै आउनुभयो होइन। दाइले पहिल्यैबाट अब उ गरिराख्नु भएको थियो नि त, त्यही भएर चाहिँ दाइले कुरा निकाल्नु भयो। मैले अहिले यहाँ लड्ने उ गर्ने झगडा गर्ने उद्देश्यले म आएको होइन, जे हो ठिकै छ। त्यो बहिनी पनि बिरामी होइन, मैले कुनै स्ट्याटस लेखेँ उनीहरूलाई हट भयो, उनीहरूको स्ट्याटसले भाइलाई गोविन्द भाइलाई पनि उनीहरूले पनि अति नै लेख्या हो नि त, हामीले पनि लेख्या हो, बोथ साइड हो होइन। यहाँ चाहिँ कुनै एक पक्ष चाहिँ एक पक्षको गल्ती छैन, मैले पनि लेख्या हो स्ट्याटस होइन, स्ट्याटस लेख्या हो, तर मैले नाम के अरे फोटो।